Here. So we miss her very much, but we have good other potential player on the team.
र उहाँहरूले चाहिँ अब साम्बा दिदी नभए पनि हामी चाहिँ सक्छौँ, गर्छौँ भनेर चाहिँ उहाँहरूले त्यो मेन्टालिटी चाहिँ माइन्डसेट गरेर चाहिँ खेल्नुभयो भने पक्कै पनि राम्रो हुन्छ। र हामीले त अब 40 आवर्स जति चाहिँ हामीले ट्राभल गरेर आयौँ, तर अब भोलि चाहिँ हामीले अब फिजिकली भन्दा पनि मेन्टली चाहिँ एकदमै प्रिपेयर हुनुपर्छ जस्तो लाग्छ। र फिजिकली त अब सबैजनालाई फटिग नै भइ पनि आएको छ, भने जस्तो अलिकति रेस्ट पुगिरहेको छैन जस्तो लाग्छ मलाई होइन। तर जस भोलि चाहिँ हामीले अब खेल्नै पर्छ, राम्रो गर्नै पर्छ। सो मेन्टली चाहिँ प्रिपेयर हुनुपर्छ हामीले।
Indonesian team and the Chinese Taipei team is strong side. So we are preparing and we are preparing for that match. Mainly, we have a good team. Recently, we played Shillong in September window. So we have good result over there. So we are here for same results, to give the same results for there. So definitely we are ready for the two matches.
Preparation for arranging this match. And our preparation has been very good. So we are ready to play Indonesia and Chinese Taipei. Every one of us has a potential player, so we are ready to
टिममा छैन होइन। त्यसले गर्दाखेरि टिममा चाहिँ एउटा स्पाइनल कर्ड भनेको चाहिँ मेन प्लेयरमै अब साम्बा क्याप्टेन, एज क्याप्टेन चाहिँ मेन रोल उहाँको थियो होइन। त्यो मिस हुन्छ नै। तर यो चाहिँ मैले अस्ति पनि भनेँ कि अपकमिङ प्लेयर, न्यू कमरहरूलाई चाहिँ मेनली जसले चाहिँ जुन त्यो पोजिसन खेल्छ, उनीहरूले चाहिँ एउटा च्यालेन्ज पनि हो, अपर्च्युनिटी पनि हो। उनीहरूलाई जुन अपर्च्युनिटी दिएको हुन्छ, त्यो अपर्च्युनिटी चाहिँ ग्र्याब गर्न सक्यो भने चाहिँ हामी चाहिँ त्यो अनुसारले। तर दुइटा टिम, अहिलेको जुन टिम छ इन्डोनेसिया र चाइनिज ताइपे, स्ट्रङ साइड छ होइन। सो हामीले चाहिँ 100 and 200% चाहिँ दिएर चाहिँ हामीले चाहिँ खेल्नुपर्छ। किन फर्स्ट म्याच भोलिको, मेनली भोलिको फर्स्ट म्याच चाहिँ भोलिको अलिकति हामीलाई चाहिँ ट्राभलले गर्दा एकोमोलाइज हुन चाहिँ टाइम लाग्छ जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि भोलिको म्याच चाहिँ धेरै नै इम्पोर्टेन्ट छ हाम्रो लागि इन्डोनेसिया टिमसँग। त्यस पछाडिको म्याच भनेको हामीसँग 5 दिन ग्याप हुन्छ र हामी एकोमोलाइज ट्रेनिङ सेसनहरू गर्न पाउँछौँ, एडजस्ट हुनलाई हामीलाई सजिलो हुन्छ। सो भोलि चाहिँ हामीले एकदमै फोकस गरेर चाहिँ हामीले चाहिँ गेम खेल्नुपर्छ।
But we don't want to excuse on the pitch. So important is the player work hard, work hard on the pitch, and player show 100% on the pitch. So during the training camp, I shared my opinion that they already all the time have to ready and play 100%. So then we show the